राखेँ भने पछिल्लो समय ताप्लेजुङ जिल्लामा केबल कारको विषय चर्किरहेको अवस्थामा, मुकुमको विषय चर्किरहेको अवस्थामा अहिले पछिल्लो समय धेरै सम्भावना रहेको ताप्लेजुङ जिल्ला विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा अनि पूर्वको शक्तिपीठ पाथिभरा अनि जलविद्युत उत्पादन गर्ने नेपालको सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला ताप्लेजुङ। अनि त्यति मात्र होइन, नेपालको दोस्रो अग्लो फुङफुङे झरनादेखि लिएर धेरै पर्यटकीय स्थलहरू रहेको ताप्लेजुङ जिल्ला। मैले यहाँको बिचमा यो कुरा किन राख्दैछु थोरै भन्दा अहिले कोशी प्रदेश सरकारले लगानी सम्मेलन गर्दै गर्दा कोशी प्रदेश सरकारको लगानी सम्मेलन मैले यो कुरा किन राखेँ भन्दा हाम्रो कोशी प्रदेशका मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, आर्थिक मामला आन्तरिक मामला मन्त्रीज्यू लगायतका मन्त्रीज्यूहरू पनि यहाँ हुनुहुँदै गर्दाखेरि मैले यो कुरा किन राखेँ भन्दा कतै कोशी प्रदेश त यो 14वटा जिल्ला मात्र होइन, झापा, मोरङ, सुनसरी लगायतका केही जिल्लाहरू मात्रै हो कि ताप्लेजुङ जस्ता दुर्गम हिमाली अनि तेह्रथुम जस्ता जिल्लाहरू यो यत्रो 46-47वटा योजनाहरू परियोजनाहरू आउँदै गर्दा एउटा एउटा कम्तीमा समेटिएर गएको भए पनि राम्रो हुन्थ्यो होला भन्ने मैले यो मेरो गुनासो र हामीले जवाब दिँदै गर्दा